चालु आर्थिक वर्ष २०८०-८१ को अब डेढ महिना मात्र बाँकी छन्। चालु आर्थिक वर्ष 10.5 महिना बित्न लागेपछि मधेस सरकारको बजेट खर्च स्थिति चिन्ताजनक छ। 13 जेठसम्म मधेस सरकारको कुल बजेट खर्च 21% कट्न सकेको छैन। त्यसमा पनि विकासे बजेटको खर्च स्थिति झन्न कमजोर छ। बिहिबार साँझ आएको हावाहुरीले रौतहटमा घरका छाना उडाउँदा लाखौंका क्षति भएको छ। हावाहुरीले विद्युतीय पोल ढाल्दा विभिन्न ठाउँमा विद्युतीय सेवा अवरुद्ध भएको छ। हावाहुरीले चन्द्रपुर नगरपालिका वार्ड नम्बर 6 स्थित सत्यनारायण भगतको घरको छाना उडाउँदा 8 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। उपभोक्ता समिति मार्फत सडक निर्माण गर्दा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 8 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले मुगुको सोरु गाउँपालिका तत्कालीन प्रमुख प्रशासनिक अधिकृत वीरेन्द्र मल्ल, इन्जिनियर प्रकाश आचार्य सहित 8 जना विरुद्ध शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। 60 किलो भन्दा बढी सुन तस्करी प्रकरणमा काभ्रेका थङ्कमान लामा पक्राउ परेका छन्। तेमान गाउँपालिका घर भएका 45 वर्षीय लामालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लाजिमपाटबाट पक्राउ गरेको छ। पूर्व न्यायाधीश दिल्ली राजाचार्य अध्यक्ष रहेको सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा सीआईबीले अहिले दोस्रो चरणको अनुसन्धान अघि बढाएको छ। पेरिस ओलम्पिकको तयारीका लागि ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल आइतबार श्रीलङ्काको कोलम्बो प्रस्थान गर्ने भएका छन्। प्रिन्स कोलम्बोमा राइजिङ स्टार ब्याडमिन्टन एकेडेमीमा 20 दिन परीक्षणमा रहनेछन्।